हामीले नेपालमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। यस्तै शब्द, यस्तै नीति कार्यक्रमहरू आए
हुबहु।
र अहिलेको परिवर्तन के हो भने अहिले इङ्ग्लिस पनि मिसिएको छ। मेड नेपाल, मेकिङ नेपाल, यही मिसिएको छ। हामीले 34 वर्षसम्म पढिएका नीति कार्यक्रमको 20% पनि लागू गरेको भए यो मुलुक यो स्थितिमा हुन्थेन, धेरै विकसित हुन्थ्यो, युवाहरूले मुलुक छोड्न पर्ने अवस्था थिएन। त्यसकारण विगतको अनुभवको आधारमा राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, सक्षम मान्छेहरूको हातमा मुलुक परेन। त्यसकारण जति राम्रो परे पनि भोलि बनेन भने यसको के अर्थ भयो र? म आफैले यो लामो समय भोगिरहेको छु भने अब हामी कार्यान्वयन गरौँ, सबैले प्रतिबद्धता व्यक्त गरौँ, यो मुलुक बनाउने नीति कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यो मुलुक बनाउन दुःख छैन, थोरै लोभको त्याग गरौँ, सिद्धि हो। धन्यवाद। अरू
होइन, कस्तो लाग्यो भन्ने नै कुरा हो कि जस्तो कृषिलाई प्राथमिकता दिइएको छ, यहाँ चाहिँ सडक मानव मुक्त बनाउने भनिएको छ वैशाख अरे 82 भित्रै, यी कुराहरू कस्ता लागे भन्ने कुरो क्या
भने तपाईँले यत्रो लाग्यो भन्न भने के अहिलेसम्म 34 तपाईँलाई भने कि यो पहिले पनि भनिएको कुरा हो,
पुनरावृत्ति भयो।
पुरै कुरै नगर्नुहोस् न। यो देशमा 11 खरब हामीले तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब हो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ, न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, त्यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरोध गरिराखेको विषय तपाईँ आफै यहाँ हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित भयो,
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो, अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई।
तर
तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छ कि?
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हतकडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउनु पर्यो।
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ। धन्यवाद, जय नेपाल।
त्यहाँ निर्णय गर्यो, यहाँ रोक्यो। धन्यवाद। अनिज्यू, कस्तो लाग्यो सरकारको नीति तथा कार्यक्रम तपाईँलाई?
यो अहिलेको जुन आर्थिक अवस्था, अब यसलाई धेरै लामो व्याख्या नगरौँ। वैश्विक रूपमा आज आर्थिक अवस्थामा जुन सङ्कट छ, राष्ट्रिय रूपमा हामी जुन सङ्कटमा छौँ, यसको आधारमा यो नीति तथा कार्यक्रमलाई आशा लाग्दो र हामी सुधार उन्मुख अर्थतन्त्रमा अगाडि बढ्यौँ भनेर भन्न सकिन्छ।
परम्पराकै निरन्तरताको रूपमा हेरिएको छ। योभन्दा अगाडि नबोलिएका नलेखिएका शब्दहरू छैनन्, तिनै शब्दहरू दोहोऱ्याइएको मात्र हो, तर कार्यान्वयन हुँदैन भनेर भन्ने गरिन्छ कि।
पहिलो कुरा, राजनीति आफैमा परम्परा हो।
परम्परा नगर्ने भन्यो भने राजनीति नै गर्नु भएन। यो लामो समयदेखि आएका कुराहरू सबैलाई परम्परा भन्ने हो भने यो पनि स्वाभाविक रूपमा एउटा परम्परा हो, हामीले यसरी नै गर्ने गरेका छौँ। दोस्रो कुरा, तपाईँले शब्द शब्दमा जानुभयो कि भएन मलाई थाहा छैन, दोहोरिएका छन् भन्ने होइन, कतिपय नयाँ कुराहरू आएका छन्, कतिपय कुराहरू दोहोरिन्छन्, मन्त्रालय दोहोरिन्छन्।
कतिपय कुरा छुटेका छन्, कतिपय कुरा दोहोरिएका छन्।
हिजो पनि हाम्रो श्रम मन्त्रालय थियो, हिजो हाम्रो गृह थियो, आज पनि गृह नै छ, त्यो कतिपय कुराहरू दोहोरिन्छन्। तर मूलभूत रूपमा मैले भन्न खोजेको कुरा, अहिलेको जुन विषम परिस्थिति छ आर्थिक रूपमा जे जस्तो अवस्था, त्यसमा एउटा आशा लाग्दो र हामी आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने यो नीति तथा कार्यक्रमले देखाउँछ।
होइन नि, यस्तो क्या, यो 46-47देखि जुन कुरा भनिँदै आयो नि, ए एक वर्षमा, 2 वर्षमा, 5 वर्षमा सक्छौँ भनेर, तिनै कुराहरू क्या अलि बढी
अब यो 46-47देखि नै दिन दिनै हुन्छ, रात रात हुन्छ होइन। 46-47देखि यता आएर दिन रात रात दिन मैले भन्न खोजेको कुरा, अब त्यो सरकारले एउटा उद्देश्य राख्छ, त्यसको कार्यतालिका बनाउँछ, त्यसमा यो नीति तथा कार्यक्रमलाई मात्र नितान्त यसलाई मात्रै दोष दिनु, त्यसका त्यो कार्यान्वयन हुनेमा धेरै कुराहरू आउँछन्।
होइन नि, यो समयभित्र सक्छौँ भन्ने कुरा के
तर मुख्य कुरा उत्पादनका कुरा, उत्पादकत्वका कुरा, उत्पीडितका कुरा होइन, सङ्क्रमणकालीन न्यायका कुरा। मैले त भन्ने गरेको छु, बजेट भनेको हाम्रो राजनीतिक उपलब्धिलाई कार्यान्वयन गर्ने नै बजेटले हो। हामीले राजनीतिक सङ्घर्षबाट जे कुराहरू गऱ्यौँ त्यसको लागि यथार्थ बनाउने बजेटबाट हो।
अवश्य
त्यो सवालमा यो नीति तथा कार्यक्रममा सङ्घीयता कार्यान्वयनका विषयमा, राजनीतिक उपलब्धिलाई संस्थापन गर्ने विषयमा, कानुन निर्माण गर्ने कुरामा, सङ्क्रमणकालीन न्याय जस्ता कुराहरूलाई प्राथमिकताका साथ ल्याएको छ। यसर्थ यो नीति तथा कार्यक्रम अब उत्कृष्ट उत्तम त अब म जान्दिनँ त्यसको मानक के हो, तर यो राम्रो आएको छ।
राम्रो आएको छ। अब जसरी अहिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपतिलाई मार्ग प्रशस्त गरियो, खुला छाडियो, अवरोधविहीन अवस्थामा उहाँले पढ्न पाउनुभयो, यसै गरी अबको केही समयपछि सञ्चालन हुने सदन चल्ला भन्ने आशा छ।
अनि ठोस के आएको छैन, ठोस के छैन?
अब यो हेर्नुहोस्, प्रक्रिया हुन्छ, कुनै पनि कामको प्रक्रिया हुन्छ। संयुक्त बैठकमा सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाले सामान्य राष्ट्रपतिज्यूलाई धन्यवाद दिनुपर्छ र सामान्य प्रधानमन्त्री त्यसलाई टेबल गर्नुपर्छ, अनि मात्र यो छलफलमा अगाडि जान्छ।
धन्यवाद।
अब मैले यति भनिरहँदा लोकतन्त्रको लामो अभ्यास गरेको, नेपालको संसदीय प्रणालीमा पनि सबैभन्दा पुरानो अभ्यास भएको नेपाली काङ्ग्रेसले त्यो प्रक्रियालाई पुरा गर्न नदिने गरी संसद अवरुद्ध गर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो प्रक्रिया अगाडि बढ्छ। हस्, नमस्कार।
धन्यवाद।
होइन, त्यही तलै राखौँ पर्दैन।
म फेरि कुन बेला निस्किन्छु?
ल रेडी हो,
ठिक छ, ठिक छ।
3 2 1 गो।
कस्तो लाग्यो नीति तथा कार्यक्रम?
नीति तथा कार्यक्रम चाहिँ हुन्छ र गरिनेछ। यो राष्ट्रपतिले 2 घन्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ। जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ, त्योभन्दा अरू केही पनि छैन। नीति तथा कार्यक्रममा आउनुपर्ने कुरा यहाँ आएन। नीति तथा कार्यक्रममा अहिले हाम्रो देशले भोगिरहेको सबभन्दा ठुलो समस्या के हो भने नेपालमा रोजगारीको सिर्जना हो। सबभन्दा ठुलो अर्को समस्या चाहिँ हामीले नेपालमा भोगिरहेको अर्को विषयवस्तु के हो भने अहिले पनि विदेशबाट नेपालमा सामग्रीहरू यति धेरै खाद्य सामग्रीदेखि लिएर हरेक कुराहरू आयात भएको कारणले गर्दा आज हाम्रो देशको अर्थव्यवस्था कङ्गाल बनेको छ। विशेष गरेर खाद्य पदार्थ, हरियो तरकारीहरू, त्यसै गरेर तपाईँको खानेकुराहरू, अहिलेको दुधहरू, पाउडरहरू, चिया लगायतका विभिन्न खानेकुराहरूको सामान जो नेपालमा उत्पादन हुन्छ, यसलाई रोक्ने हो भने मात्रै पनि झन्डै 50-60 लाखभन्दा बढी किसानहरूले रोजगारी पाउनुपर्ने हो। त्यो कोही कतै पनि नीति तथा कार्यक्रममा आएन। बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, कहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक, झन् कृषिलाई त प्राथमिकतै दिएको छ, कृषि लगानी दशक बनाउँदै
त्यो लगानी त यसो हो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने, गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको अरू नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा। यो आउनुपर्ने, बरु के आयो? सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीतिमा, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो। यो नीति तथा कार्यक्रम केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले?
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न, यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
जस्तो काङ्ग्रेसले आज जुन रूपमा सहजीकरण गर्यो राष्ट्रपतिलाई बोल्नका लागि, त्यो अवस्था नीति तथा कार्यक्रम चाहिँ अहिले पास भयो। अब यो अवस्थामा फेरि यो बैठक बस्न सक्ने सहजीकरण कतिको गर्ला काङ्ग्रेसले?
सहजीकरण छैन। र अर्को कुरा म आज पनि भन्छु, अब त गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। यदि नियममा जाने हो, नीतिमा जाने हो भने कि त उहाँ देशको गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो कि के बोलिसक्नुभयो? प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगायो भन्नुभयो। 29 गते चितवनमा पुगेर उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। 29 गते उहाँले त्यो स्टेटमेन्ट दिने बित्तिकै देशको गृहमन्त्रीले दिएको स्टेटमेन्ट हो, कुनै सांसदले दिएको स्टेटमेन्ट होइन। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु, अपिल गर्छु, हामी तपाईँको साथमा छौँ गृहमन्त्रीज्यू। तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीवी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सभा?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छौँ, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँहरू किन सभालाई अवरोध गर्नुहुन्न त?
बोल्न दिनुहुन्छ कि हुन्न?
किन बोल्नुहुन्न सभामा चाहिँ?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ। हस्, धन्यवाद।
राप्रपा हेर र पर्ख र हेरमा हो।
बोल्न चाहिँ दिने कि नदिने तपाईँको नीति चाहिँ?
हेर, पर्ख र गर। हस्, धन्यवाद।
बोल्न दिने कि नदिने तपाईँको नीति?
अनि गृहमन्त्रीले बोल्न पाउनुपर्छ, तर बोलिसकेपछि गृहमन्त्रीलाई क्वेसन सोध्न पाउनुपर्छ।